आदरणीय दर्शक साथीहरू, यहाँ चाहिँ सोलुखुम्बुको सदरमुकाम दुधकुण्डा नगरपालिका 5 मा रहेको थेछेन पेमा छोलिङ गुम्पाले आयोजना गरेको 19औं 10 करोड वज्र गुरु मन्त्र जप कार्यक्रम भइरहेको छ र तपाईहरू पनि आउन सक्नुहुनेछ। हाम्रो सोलुखुम्बु जिल्लामा भिजिट गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, यो चाहिँ सोलुखुम्बु जिल्ला है। यता चटपटे पसल।
क्षमा चाहन्छु सबैजनालाई, किनभने बत्तीले अलिकति हामीलाई बाधा भन्नुपर्छ। अनि मैले चाहिँ फेरि, म चाहिँ फेरि एकदम साधक हो, म चाहिँ जान्ने हो भनेर भनेको चाहिँ होइन है। म पनि सिकारु नै हो। म कस्तो हो म आफैलाई थाहा छ। त्यस कारणले जुन यो भगवान् बुद्धले दिनुभएको अर्ती उपदेशको कुरा चाहिँ त्यसको प्रतिनिधि चाहिँ म जस्तो मान्छेले चाहिँ गर्न नसक्ने रहेछ कि। यति पवित्र ठाउँमा रहेछ कि, यति पवित्र ठाउँबाट बग्दो रहेछ, यति पवित्र ठाउँमा रहेछ कि। अनि हिजोको दिनमा मेरो आफ्नो मूल गुरु रब्जाङ रिम्पोछेको जुन उहाँले चाहिँ धर्मदेशना दिने बेलामा उहाँले एकचोटि यो कुरा भन्नुभयो कि, त्यो कुरा चाहिँ अहिले आएर 2 दिन मैले सम्झेँ त्यो कुरा के भन्न खोजेको भनेर मैले बुझ्न सकेन। उहाँले एउटा शब्द भन्नुभएको थियो कि, के भन्नुभयो त भन्दाखेरि श्रद्धेय गुरुले हाम्रो बौद्ध धर्मको सद्धर्म भन्ने कुरा चाहिँ मान्छेले जति खोट लाए पनि त्यहाँ खोट हुँदैन रे के। किन खोट हुँदैन भने त्यो सत्य हो रे के। अब सत्य त जहिले सत्य हुन्छ नि त। झुट हो भने खोट हुन्छ, झुट भएन भने खोट हुँदैन, सत्यको कहिले खोट हुँदैन। अनि त्यस कारणले गर्दाखेरि त्यो एकदम सत्य ठाउँबाट नै अब सही ठाउँबाट बग्दो रहेछ कि। अनि त्यो छेउमा चाहिँ खासै केही खोट छैन रहेछ। साँच्चीको यो अमृत नै रहेछ। यो अमृत चाहिँ हामीले सेवन गर्न आयो भने हामी पनि अमर हुन्छ, तर सेवन गर्न आएन, हामीले पिउन आएन, त्यसको चाहिँ सही समयमा खाना पिउन जानेन भने फेरि हामी चाहिँ त्यस्तो हुँदैन। त्यस कारणले हामी चाहिँ त्यो पिउने मान्छे पर्यो।
त्यो बुद्धले दिएको अर्थ उपदेशको एकदम प्रतिनिधि गर्ने मान्छे चाहिँ परेन। त्यो यति पऱ्यो भने पनि अलिकति गलत हुँदो रहेछ क्या, किनभने भोलि हामीमा त खोट हुन्छ, हामी त सामान्य मान्छे, अनि मान्छेले नै सम्झिन्छ नि त उहाँ त यस्तो खेम्बो के के भन्छ। मलाई त त्यो खेम्बो भन्दाखेरि पनि धेरै भारी कि, झन् पहिला अलि सजिलो हुन्थ्यो, मुनि बस्दाखेरि आनन्द हुँदो रहेछ नि, त्यहाँ मान्छेले के मान सम्मान पनि हुँदैन होइन, अनि त्यो आफ्नै ठाउँमा आनन्द रहेछ क्या। जब त्यो भारी थप्दाखेरि धेरै गरुङ्गो हुँदो रहेछ क्या, त्यो एकदम जिम्मेवारी वहन गर्न साह्रै गाह्रो रहेछ। त्यो मेरो आफ्नो अनुभवको कुरा हो, त्यो ठुलो खुसीको कुरा केही होइन रहेछ क्या, धेरै भारीको कुरा रहेछ है, धेरै काम कर्तव्य थपेको रहेछ आफूमा। त्यस कारणले मैले भन्न खोजेको कुरा के त भन्दाखेरि म साधारण मान्छे हो, अनि साधारण मान्छे भएको कारणले भोलि अब आफूले केही कामहरू बिगाऱ्यो भने अनि मेरो कारणले गर्दाखेरि यो धर्म त नराम्रो, यो धर्म केही रहेनछ भन्ने कुरा आउँछ नि त। हो त्यो चाहिँ अनि त्यस कारणले गर्दाखेरि म जस्तो एउटा नर्मल मान्छेले बुद्धको अमृतमय वाणीको अनि प्रतिनिधि भन्न नसक्ने रहेछ कि। एकदमै तपाईँको होइन त्यो खोज्दै जानु, त्यसलाई चिरफार गर्दै जानु, तपाईँले सोध्दै जानु, सही गुरुलाई भेट्दै जानु होइन, अनि त्यहाँबाट त्यसको वास्तविकता झल्किएर आउँछ कि। अनि त्यो वास्तविकता आफ्नो मनभित्रबाट चाहिँ के हुन्छ त भन्दाखेरि आफूले त्यो महसुस हुन्छ। जस्तै उदाहरणको लागि लाटा मान्छेले मह खाए जस्तै हो भन्छ नि त। लाटा मान्छेले मह खाँदाखेरि गुलियो हो भनेर चाल त पाउँछ, तर यो कस्तो छ त भनेर सोद्धाखेरि त बोल्न आउँदैन नि। हो त्यस्तो हो अरे क्या। त्यस कारणले यो सही धर्म चाहिँ आफूले भित्रबाट खोजेपछि मान्छेलाई खोज्नु पर्दैन, मान्छेलाई कस्तो भन्नु पर्दैन, आफूले भित्रबाट यो अनुभूति हुन्छ, आफूले नै भित्रबाट थाहा पाउने कुरा हो। बुद्ध भगवान्ले पनि त अनि तपाईँको त्याग तपस्या, उहाँको त्याग तपस्याको हामीले के गर्नुपर्छ त भन्दाखेरि अलिकति सोच्नुपर्छ, उहाँको कृपा सम्झिनुपर्छ। बुद्धलाई हामीले चाहिँ बुद्धको शिरबाट चाहिँ रश्मि आयो भनेर छक्क पर्ने कुरा केही होइन क्या, त्यो रश्मि कसरी आयो भन्ने कुरा चाहिँ गफ गर्नुपर्छ। त्यतिकै आएको होइन नि, गौर बेसी उहाँको त्याग तपस्याको चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँको त्याग तपस्याको चाहिँ लिनुपर्छ। उहाँले यति त्याग तपस्या गर्दाखेरि हामीले के गरेको थियो, पाउँदैन कस्तो छ बुद्धको देखाएर, बुद्धले त्यो बाटो देखाएर त हामीले यो सामान्य बुद्धले त्यो बाटै नदेखाएको भए
སྟོང་པའི་ངང་ལས་ཇུ་ལས་གནས་དབང་དུས་ཚོད་དག་པའི་ཞིང་ཁམས་བསམ་གྱིས་མི་ཁྱབ་པ་ཕྱི་ནང་གསང་བའི་མཆོད་པ་སྤྱན་གཟིགས་ཀྱི་མཆོད་པ་ཀུན་མཛད་ལ་གསོལ་བ། ཡེ་ཤེས་འདོད་ཡོན་གྱི་རྣམ་པ་ཁོང་དགུ་མཐོང་བ་ཟས་གོས་འབྱོར་བ་ཟས་གོས་བརྒྱན་པ་ངོ་བོ་ཡེ་ཤེས་སྒྱུ་ལུས་རང་བཞིན་འབྲས་བུའི་རྣམ་པ་དང་པར་འཆར་བའི་རང་གི་ཁམས་གང་བ་རྒྱུ་ན་མེ་བྱ་བ་ཏ་ཐཱ་ག་ཏེ་ཇོ་བི་ཤི་ས་བ་དེ་ག་ཡུ་ག་ཏེ་ས་བ་ར་ན་ཡུ་མ་ག་ག་ན་ག་སོ་ཧ་ན་མོ་ས་བ་ཏ་ཐཱ་ག་ཏེ་ཇོ་བི་ཤི་ས་བ་དེ་ག་ཡུ་ག་ཏེ་ས་བ་ར་ན་ཡུ་མ་ག་ན་ག་སོ་ཧ་ན་མོ་ས་བ་ཏ་ཐཱ་ག་ཏེ་ཇོ་བི་ཤི་ས་བ་དེ་ག་ཡུ་ག་ཏེ་ས་བ་ར་ན་ཡུ་མ་ག་ག་ན་ག་སོ་ཧ་བེ་ཛ་ས་བ་ར་ན་ཧེ་རུ་ཀ་བ་དུ་ལས་གྲུབ་པའི་སྐུ་མི་ཟད་དེ་ཉིད་དོ་རོ་ནག་པོ་ཅན་གྱི།